Brought to you by Reliable Career Academy, from ambition to achievement.
British College, the Trade Tower, Thapathali, Kathmandu, Nepal. Phone 5111100.
अब कथा तपाईँको। एनबी ब्याङ्क, हामी सबैको bank.
CA classes at CAI. Your career is our concern. National College of Accountancy. नमस्कार दर्शकवृन्द, कार्यक्रम सीए सरोकारको यो नयाँ श्रृङ्खलामा स्वागत छ। आउनुहोस् हाम्रो कार्यक्रम सुरु गरौँ।
तदेव शुक्रं तदेव तद्ब्रह्म तद्ब्रह्म तदेवामृतमुच्यते। तस्मिन् लोकः तस्मिन् लोकः सर्वे
The Institute of Chartered Accountants of India ICAI ले गत जुन महिनामा लिइएको सीपीटी र मे महिनामा लिइएको सीए फाइनलको नतिजा प्रकाशित गरेको छ। प्रकाशित नतिजा अनुसार फाइनलमा दुवै ग्रुप दिएका 27,556 जना मध्ये 2,764 अर्थात् 10.03% विद्यार्थीहरू उत्तीर्ण भएका छन्। यसैगरी पहिलो समूहको परीक्षा दिने कुल 45,822 जना मध्ये 6,319 जना अर्थात् 13.79% विद्यार्थी उत्तीर्ण भएका छन्। यसैगरी समूह 2 मात्रै दिने विद्यार्थीहरू 50,354 जना मध्ये 9,389 जना अर्थात् 18.65% विद्यार्थी उत्तीर्ण भएका छन्। यसैगरी सीपीटी तर्फ कुल 1,38,746 जनाले परीक्षा दिएकोमा 37,489 जना अर्थात् 27.02% विद्यार्थी उत्तीर्ण भएका छन्। यी विद्यार्थीहरूमध्ये 86,109 जना पुरुष विद्यार्थी छन्, जसमा 21,906 जनाले उत्तीर्ण गरेका छन् र यो उत्तीर्ण सङ्ख्याको 25.44% हो। यसैगरी 52,637 जना महिला परीक्षार्थीमा 15,583 जना उत्तीर्ण भएका छन् र यो 29.60% हो। कुल 376 सेन्टरहरूमा लिइएको परीक्षामा यस्तो नतिजा आएको हो। सीए फाइनल उत्तीर्ण गर्ने विद्यार्थीहरूमा केहीको सङ्ख्यामा नेपालीहरू पनि छन्। अब लागौँ the Institute of Chartered Accountants of Nepal आइक्यानतर्फ। पछिल्लो समय एक व्यक्ति एक पेसाको मुद्दाले केही कमजोर भएको अड्कल काटिएको आइक्यानमा अब नयाँ अध्यक्ष र नयाँ उपाध्यक्षले काम गर्नुहुने भएको छ। नयाँ अध्यक्षमा महेश गुरागाई निर्विरोध निर्वाचित हुनुभएको छ भने उपाध्यक्षमा भास्कर सिंह लालालाई पछि पार्दै नरेन्द्र भट्टराई अगाडि आइपुग्नु भएको छ। यसै क्रममा हिजो शुक्रबार याक्यान यति होटेलमा आयोजित एक विशेष कार्यक्रमका बीच उहाँहरूले शपथ लिनुभएको छ। एक व्यक्ति एक पेसाको मुद्दामा अलि पछि नै हटेका नरेन्द्र भट्टराई र महेश गुरागाईलाई एक व्यक्ति एक पेसाको विरोधी भनेर चिनिन्छ। जे जे होस्, नयाँ अध्यक्ष महेश गुरागाई र उपाध्यक्ष नरेन्द्र भट्टराईले सम्पूर्ण विद्यार्थीका पक्षमा, चार्टर्ड एकाउन्टेन्टका हितका पक्षमा वा समग्र सीए क्षेत्रकै पक्षमा काम गर्नुहोस् भनी सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ हामी। Brought to you by Reliable Career Academy, from ambition to achievement.
British College, the Trade Tower, Thapathali, Kathmandu, Nepal. Phone 5111100.
अब कथा तपाईँको। एनबी ब्याङ्क, हामी सबैको bank.
CA classes at CAI.
Your career is our concern. National College of Accountancy.
आजको युग प्रतिस्पर्धी युग। प्रतिस्पर्धाका लागि चाहिन्छ समय सुहाउँदो शिक्षा, जसले भोलिका दिनमा ज्ञान, धन, रोजगारी र प्रतिष्ठा सबै सुनिश्चित गरोस्। आज एउटा शिक्षा जसले यी सबै कुरालाई सम्भव तुल्याइरहेको छ, त्यो हो चार्टर्ड एकाउन्टेन्सी। अहिलेको सिएको जीवनलाई नजिकबाट निहाल्नुहोस्। ज्ञानमा ज्ञान, रोजगारी 100%। तपाईँको यस्तै भोलि बनाउन हामी आएका छौँ। Reliable Career Academy, New Baneshwar, Kathmandu. Phone 4781881.
Be sharp. Break the tradition. Be enlightened. See things from a new perspective. Get complete. Never compromise. British College, the Trade Tower, Thapathali, Kathmandu, Nepal. Phone 5111100.
Brought to you by Reliable Career Academy. From ambition to achievement.
British College, the Trade Tower, Thapathali, Kathmandu, Nepal. Phone 5111100.
अब कथा तपाईँको। एनबी ब्याङ्क, हामी सबैको bank.
CA classes at CAI. Your career is our concern. National College of Accountancy. CPT नेपालमा सकेर आइपिसिसी इन्डियामा गएर पढ्ने लर्को त छँदैछ, नेपालमै सिपिटी पछि आइपिसिसी गर्नेहरूको भिड पनि ठुलै छ। सिपिटीको नतिजासँगै विभिन्न सिए शिक्षालयहरूमा आइपिसिसीका लागि भर्ना खुलेको छ। विशेष गरी आइपिसिसीका लागि पुतली सडक उत्तम मानिन्छ। पुतली सडकमा खुलेको नयाँ इन्स्टिट्युट एओसीदेखि सीमा, सिसिएमए र सिएआईले आइपिसिसीको शिक्षा प्रदान गर्दछन्। नेपालको सबैभन्दा जेठो संस्था भएकाले पनि सिएआई आइपिसिसीका लागि विद्यार्थीहरूको पहिलो रोजाइमा पर्ने इन्स्टिट्युट हो। यस अतिरिक्त सीमा, सिसिएमए र भर्खरै खुलेको एओसीमा पनि आइपिसिसीका लागि भर्ना खुलेको छ। हामीले नेपालको सबैभन्दा जेठो संस्था सिएआईमा पुगेर त्यहाँ आइपिसिसी अध्ययन गरिरहेका विद्यार्थीहरूलाई नयाँ विद्यार्थी सिपिटी पछि आइपिसिसी पढ्न यहाँ आउँदैछन्, तपाईँले चाहिँ के कारणले सिएआईमै आइपिसिसी पढ्नुभयो भनेर सोधेका थियौँ।
यो पहिलेदेखि नै वेल इस्टाब्लिस थियो अनि यसमा इन्भल्भ भएको स्टुडेन्टहरूले करियर पनि राम्रो राम्रो हुन्छ भन्ने सुने। मतलब मेरो दिदी पनि इन्भल्भ हुनुभएको थियो। इन्डियाबाट भन्दा यहाँको रिजल्ट एकदम राम्रो आएको दिदीले भन्नुभयो अनि म त्यस कारण यहाँ जोइन भएको।
यो सिएआई चाहिँ सबैभन्दा ओल्डेस्ट इन्स्टिच्युट भयो सिए पढ्नलाई। अनि त्यसपछि यहाँको टिचरहरू चाहिँ एकदम फ्रेन्डली इन्भाइरोमेन्टको हुनुहुन्छ। एकदम एजुकेसन मेटेरियलहरू पनि यहाँ प्रशस्त उपलब्ध छ। अनि यहाँको रिजल्ट पनि एकदम राम्रो छ, त्यही भएर सिएआई जोइन गरेको।
अब सिएआई भनेको अब हाम्रो साथीहरूले पनि सुझाएको इन्स्टिट्युट हो होइन। अब हाम्रो साथीहरू पहिला पहिला पढेको दाईहरूले अब राम्रो छ, सरहरू एकदम राम्रो हुनुहुन्छ, सरहरूले एकदम स्टुडेन्टहरूलाई कस्तो भन्दाखेरि अब केमा हेल्प गर्नुपर्छ त्यसमा freely frankly as a friend help गर्नुहुन्छ। अनि बुक्सहरू पनि एकदम राम्रो फेसिलिटी छ लाइब्रेरीमा, त्यही भएर हामी सिआई पढ्न आएको।
होइन, साथीहरूलाई बुझ्दाखेरि सबैले सिआई नै सबभन्दा नेपालको पहिलो इन्स्टिट्युट हो। सबैले साथीहरूले पनि प्रिफर गर्दाखेरि अनि सिआई रोजेको। टिचरहरू पनि यहाँ आएर पढ्दाखेरि टिचरहरू पनि एकदम राम्रो हुनुहुन्छ सबै। जे होस् पढाएको सब बुझिन्छ, एकदम राम्रो छ। एजुकेसनल मेटेरियलहरू पनि सबै उपलब्ध छ राम्रोसँग, लाइब्रेरीमा सबै पाउँछ अनि बुकहरू पनि राम्रो सब एभाइलेबल छ।
विशेष गरी चाहिँ मेरो आइपिसिसीमा एउटा दाइ हुनुहुन्थ्यो, उहाँले नै अनि यहाँको पढाइ राम्रो छ, पढ्न आऊ भन्नुभयो। आएँ अनि मैले दुई तिनवटा क्लासमा सरहरूले राम्रोसँग पढाउनु भयो, त्यसपछि मैले यही नै रोजेँ।
पहिलो सुरुमा त अब हरेक एउटा विद्यार्थी अब सिए बन्यो भनेपछि त अब फर्स्टमा चाहिँ इन्भाइरोमेन्ट कस्तो चाहिन्छ, फ्याकल्टिजहरू अनि यहाँको कलिग्सहरू कसरी अब इन्गेज भएर हामीले राम्रो इन्भाइरोमेन्टमा न्युरिस हुनसक्छ त्यो खोज्छौँ पहिला सुरुमा। अनि त्यसको लागि मैले धेरै इन्स्टिट्युसनहरू खोजेँ, म सिआईमा सीमाहरू थुप्रै ठाउँ गएँ, तर अल्टिमेटली म सिआई नै रोजेँ, किनभने यहाँको यहीँ पढिरहनु भएको एकजना दिदीसँग मैले कन्सल्ट लिएको थिएँ कि यहाँको फ्याकल्टिजहरू फ्रम the के अरे अब सनराइजदेखि सनसेटसम्म सबै फ्याकल्टिजहरू राम्रोसँग डेडिकेटेड भएर सिकाउनुहुन्छ भनेर बुझेँ। त्यसै कारणले अब म सिआई नै रोजेँ।
सिए पढ्ने स्टुडेन्टले अभियसली राम्रो इन्स्टिट्युट त खोजि नै हाल्छ होइन। त्यही हो, आफूभन्दा इल्डरहरूसँग कन्सल्ट गर्दाखेरि अरू इन्स्टिट्युटभन्दा सिएआई is best सुने, अनि त्यही कारणले नै यहीँ आएँ।
म चाहिँ साइन्स फ्याकल्टीबाट आएको अनि मेडिकलमा इन्ट्रेस्ट नभएर अब सिए बनाऊँ न जस्तो सोच्यो। अनि त्यसपछि अब सबै एकै दिनमा होइन सबै इन्स्टिट्युटहरू गइयो। अनि सिएआई चाहिँ एकदमै यो फर्स्ट इन्स्टिट्युट हो। अनि यो सिएआई बिल्डिङ पुरानो भयो भने यो फ्याकल्टीहरू एकदमै राम्रो छ होइन। क्लासको फेसिलिटिजहरू जस्तो सुकै होस् नि त टिचर्स राम्रो हुनु पऱ्यो है।
Brought to you by Reliable Career Academy, from ambition to achievement.
British College, the Trade Tower, Thapathali, Kathmandu, Nepal. Phone 5111100.
अब कथा तपाईँको। एनबी ब्याङ्क, हामी सबैको bank.
CA classes at CAI, your career is our concern. National College of Accountancy.
आजको युग प्रतिस्पर्धी युग। प्रतिस्पर्धाका लागि चाहिन्छ समय सुहाउँदो शिक्षा, जसले भोलिका दिनमा ज्ञान, धन, रोजगारी र प्रतिष्ठा सबै सुनिश्चित गरोस्। आज एउटा शिक्षा जसले यी सबै कुरालाई सम्भव तुल्याइरहेको छ, त्यो हो चार्टर्ड एकाउन्टेन्सी। अहिलेको सिएको जीवनलाई नजिकबाट निहाल्नुहोस्। ज्ञानमा ज्ञान, रोजगारी 100%। तपाईँको यस्तै भोलि बनाउन हामी आएका छौँ। Reliable Career Academy, New Baneshwar, Kathmandu. Phone 4781881।
Be sharp. Break the tradition. Be enlightened. See things from a new perspective. Get complete. Never compromise. British College, the Trade Tower, Thapathali, Kathmandu, Nepal. Phone 5111100.
Brought to you by Reliable Career Academy, from ambition to achievement.
British College, the Trade Tower, Thapathali, Kathmandu, Nepal. Phone 5111100.
अब कथा तपाईँको। एनबी ब्याङ्क, हामी सबैको bank.
CA classes at CAI, your career is our concern. National College of Accountancy.
पछिल्लो समय ब्रिटिस एजुकेसनका लागि निकै लोकप्रिय बन्दै छोटो समयमै अत्याधिक विद्यार्थीहरूको साथ पाएको the British कलेजले एसिसिए सञ्चालनको छोटो अवधिमै अप्रुभड लर्निङ पार्टनर गोल्ड स्ट्याटसको उपाधि प्राप्त गरेको छ।
हालसालै हामीले हुन त वास्तवमा ब्रिटिस कलेजमा हामीले एकाडेमिक कोर्स मात्र रन गर्दै थियौँ, तर गत सालदेखि हामीले यो प्रोफेसनल कोचिङ कोर्स एसिसिए पनि हामीले सुरु गऱ्यौँ। त्यो बेला हामीले एकैचोटि हामी कहाँ एउटा राम्रो इन्करेजिङ नम्बर आयो, तपाईँ कमसेकम 80भन्दा बढीले हामी कहाँ कोचिङ पढ्न आयो। त्यो बेला हामीले चाहिँ लर्निङ प्रोभाइडर मात्र भरेको थिएँ। त्यसपछि एसिसिएकै टिम बेलायतबाट जुन त पाकिस्तानमा छ, हामी कहाँ निरीक्षणलाई पठायो उहाँले इन्सपेक्सनको लागि। र दुई तिन पटक उहाँहरू आयो, हाम्रो सुविधाहरू, हाम्रो टिचिङ लर्निङ, एसिसिएको कोचिङको सबै हेर्नुभयो। अनि खुसीको कुरा के छ भन्दाखेरि अहिले उहाँहरूले हामीले चाहिँ यो लर्निङ प्रोभाइडरको पनि गोल्ड स्ट्याटस हामीलाई दिनुभयो। नेपालमा हामी दोस्रो हो हामी। त्यसै कारण मलाई लाग्छ हाम्रो ब्रिटिस कलेजमा हामीले जुन अहिले दिइरहेको छौँ एसिसिए कोचिङ क्लासेसको, उसको स्तर राम्रो भएर होला पक्कै पनि। पक्कै पनि अहिले हाम्रो एसिसिए भनौँ न अर्गनाइजले हामीले चाहिँ गोल्ड स्ट्यान्डर्ड हामीले प्रदान गर्यो, त्यसमा हामीले खुसी लागेको छ।
गोल्ड स्ट्याटसको हाम्रो के छ भने तपाईँको हामीले गोल्ड स्ट्याटसको यो हामीले 2-3 महिना, 2 महिना जति अघिदेखि हामीले यसमा लागेको थियौँ, राइट? सो यसमा चाहिँ हिजोबाट चाहिँ हामीले चाहिँ गोल्ड एप्रुभल भयो भनेर चाहिँ हामीलाई उताबाट चाहिँ इन्फर्मेसन आएको छ तपाईँको। सो हाम्रो एउटा यस हाम्रो लागि चाहिँ एउटा वान अफ the एचिभमेन्टै हो तपाईँको, ठिक छ। सो अब हाम्रो अब यसपछि चाहिँ हाम्रो के प्लान छ भने चाहिँ we will be proceeding towards now platinum, right? So अब मेरो एउटा के एजेन्डा टार्गेट छ भने तपाईँको चाहिँ within a year, year and half चाहिँ म प्लेटिनम पनि हामी लिन्छौँ ब्रिटिस कलेजमा चाहिँ। सो अब हामीलाई गोल्ड लिएपछि फाइदा के हुन्छ भने तपाईँको चाहिँ एउटा एसिसिएहरू जति पनि अब हाम्रो स्टुडेन्टहरू छन् भित्रको या कोही हामी आउन चाहने होइन, उहाँहरूको लागि चाहिँ एउटा प्लस पोइन्ट हो, किनभने they will be supporting us more than before, होइन? अनि एउटा हाम्रो चाहिँ उता हाम्रो सिस्टर कन्सर्नबाट पनि चाहिँ सो अब उहाँहरू पनि हाम्रो गोल्ड स्ट्याटसै हो। So will be getting more materials and more in every terms of help छ नि जति हामी चाहिँ पाउँछौँ।
यसै क्रममा हामीले the British कलेजले सञ्चालन गरेको एसिसिएका कक्षाहरूमा पनि पुगी विद्यार्थीहरूलाई एसिसिएका लागि ब्रिटिस कलेज नै छान्नुको कारण सोधेका थियौँ।
कलेजमा अब पढ्ने इन्भाइरोमेन्ट राम्रो छ, लाइब्रेरीहरू, फेसिलिटिजहरू सबै छ, टिचर्सहरू पनि सबै फ्रेन्डली हुनुहुन्छ, नआएको क्वेसनहरू।
क्वेसनलाई दिक्क नमानिकन आन्सर गर्नुहुन्छ, राम्रोसँग रेस्पोन्स गर्नुहुन्छ, फेसिलिटिजहरू राम्रो राम्रो छ। हामीहरूलाई कुनै कुराको नि नराम्रो त्यो इन्फ्लुएन्स हुन दिनुभएको छैन, त्यही भएर।
ब्रिटिस कलेज किन प्रिफर गरेको भन्दाखेरि यहाँ एजुकेसन सिस्टम राम्रो छ, सरहरू फ्रेन्डली हुनुहुन्छ, अनि अब एजुकेसन जुन एउटा स्टुडेन्टलाई चाहिन्छ होइन, फिटनेस भयो, सबै कुराहरू भयो, यहाँ पाइन्छ राम्ररी होइन। अरू जस्तो एजुकेसन फोकस मात्रै पनि छैन, एजुकेसन पनि राम्रो छ, एक्सलेन्ट छ। अनि प्रोजेक्टरहरूबाट यहाँ पढाइन्छ, एकदम राम्रो छ पढाइमा चाहिँ। अनि म्यानेजमेन्ट पनि राम्रो छ, अनि कोअर्डिनेटर सरहरू पनि राम्रो हुनुहुन्छ। अनि त्यही हो, त्यही हुनाले सरहरू पनि राम्रो हुनुहुन्छ।
मैले एसिसिए पढाइको लागि ब्रिटिस कलेज किन चुज गरेँ भने मेन यो एसिसिए भनेकै हाम्रो ब्रिटिस बोर्ड हो। ब्रिटिस कलेजले I mean उहाँ टिचर्सहरू पनि बाहिरको, I mean principal हेर्नुहुन्छ, डेभिड ब्राइस हुनुहुन्छ, उहाँ बाहिरको हुन्छ, उहाँलाई थाहा हुन्छ कि I mean बाहिरको पढाइ नेपालमा कसरी म्यानेज हुन्छ। अनि मेन इम्पोर्टेन्ट स्टुडेन्टको लागि के अरे पढ्ने इन्भाइरोमेन्ट एकदमै राम्रो हुनुपर्छ, जुन चाहिँ ब्रिटिस कलेजले राम्रोसँग तपाईँहरूले राम्रोसँग मेन्टेन गर्नुभएको छ, तपाईँले नै हेर्न सक्नुहुन्छ।
Brought to you by Reliable Career Academy, from ambition to achievement.
British College, the Great Tower, Thapathali, Kathmandu, Nepal. Phone 5111100.
अब कथा तपाईँको। एनबी ब्याङ्क, हामी सबैको bank.
CA classes at CAI, your career is our concern. National College of Accountancy.
आजको युग प्रतिस्पर्धी युग। प्रतिस्पर्धाका लागि चाहिन्छ समय सुहाउँदो शिक्षा, जसले भोलिका दिनमा ज्ञान, धन, रोजगारी र प्रतिष्ठा सबै सुनिश्चित गरोस्। आज एउटा शिक्षा जसले यी सबै कुरालाई सम्भव तुल्याइरहेको छ, त्यो हो चार्टर्ड एकाउन्टेन्सी। अहिलेको सिएको जीवनलाई नजिकबाट निहाल्नुहोस्। ज्ञानमा ज्ञान, रोजगारी 100%। तपाईँको यस्तै भोलि बनाउन हामी आएका छौँ। Reliable Career Academy, New Baneshwar, Kathmandu. Phone 4781881.
Be sharp. Break the tradition. Be enlightened. See things from a new perspective. Get complete. Never compromise.
Brought to you by Reliable Career Academy, from ambition to achievement.
British College, the Trade Tower, Thapathali, Kathmandu, Nepal. Phone 5111100.
अब कथा तपाईँको। एनबी ब्याङ्क, हामी सबैको bank.
CA classes at CAI. Your career is our concern. National College of Accountancy. गत केही सातादेखि उपत्यका र मोफसलमा एसिसिए सम्बन्धी विभिन्न जानकारीमूलक सेमिनारहरू गर्दै आएको नेसनल कलेज अफ अकाउन्टेन्सी अर्थात् एनसिएले 2013 डिसेम्बर सेसनका लागि एसिसिए को नलेज लेभल र एफआइए को डिप्लोमा लेभल अन्तर्गतका नयाँ कक्षाहरू सुरु गरेको छ। नेपालकै पहिलो गोल्ड स्ट्याटस प्राप्त संस्था नेसनल कलेज अफ अकाउन्टेन्सी अर्थात् एनसिएले सन् 2004 सालदेखि नै अनवरत रूपमा एसिसिए र एफआइए का कक्षाहरू सञ्चालन गरिरहेको छ। अत्याधिक विद्यार्थीहरूको रोजाइमा पर्ने नेसनल कलेज अफ अकाउन्टेन्सी एनसिएले यसपालि पनि उल्लेखनीय रूपमा विद्यार्थीहरूको साथ पाएको छ। सुविधा सम्पन्न भौतिक पूर्वाधार र ग्लोबल एभरेज पास रेट भन्दा माथिको पास रेट भएकाले पनि एनसिए विद्यार्थीहरूको रोजाइमा पर्ने एसिसिए र एफआइए पढाउने संस्था हो। एनसिए का बारेमा अन्य जानकारी लिन नेसनल कलेज अफ अकाउन्टेन्सीको कार्यालय सेयर मार्केट कम्प्लेक्स पुतली सडकमा सम्पर्क गर्न सकिनेछ अथवा नेसनल कलेज अफ अकाउन्टेन्सी एनसिए को वेबसाइट www.nca.edu.np मा पनि लगअन गर्न सकिनेछ। Brought to you by Reliable Career Academy, from ambition to achievement.
British College, the Trade Tower, Thapathali, Kathmandu, Nepal. Phone 5111100.
अब कथा तपाईँको। एनबी ब्याङ्क, हामी सबैको bank.
CA classes at CAI. Your career is our concern. National College of Accountancy.